गाइज, अहिले चाहिँ अब गुड इभिनिङ नै भन्नु पर्यो। अहिले म छु
मैं त डर गई।
यो धनगढी उपमहानगरपालिकाले जुन नयाँ किसिमको लाइटिङ गरेको थियो रोडको बिचमा जुन पोलहरू होइन, यो बत्तीको पोलहरू गाडिएको थियो, त्यसैमा चाहिँ अहिले उसले विभिन्न तिनवटा कलरको लाइटिङ लगाएको छ, जसले गर्दा एकदम आकर्षक देखिएको छ धनगढीको जुन यो अत्तरेदेखि धनगढीसम्मको चौक चौरासम्मको जुन भन्सारसम्मको जुन लाइन छ, 6 लेन सडकमा, अनि एकदम नाइटमा यस्तो भ्यू देखिएको छ। लाइक हामी अब कोरियातिरका रोडहरू यस्तो गरी देख्थ्यौँ कि हामीले होइन, त्यस्तै सेम जस्तो देखिन्छ कि। सो हजुरहरूले हेर्न सक्नुहुन्छ पोलमा तिन किसिमको लाइक अब नेपाली जो फ्ल्याग हुन्छ नि हो, रातो निलो चन्द्र त्यो कलर, अनि बिचमा चाहिँ व्हाइट कलरको लाइट लगाएको छ। यस्तो राम्रो देखिएको छ राति ड्राइभिङ गर्दाखेरि यस्तो इन्जोयमेन्ट आएको छ होइन, यस्तो दामी वाउ क्या।
Beautiful, so elegant, just looking like a wow.
हेरी हेरौँ लागौँ होइन। म अब 2-3 दिन भइसक्यो लगातार इभिनिङ टाइममा यसो होइन, यो साइकल नभए स्कुटी लिएर आउँछु क्या म। एकदम यस्तो मजाको लाग्छ कि लाइक हाम्रो अब जस्तै यो देख्दाखेरि पुरै देशभरि नै यसरी नै विकसित भइदियो भयो भने त है कस्तो दामी हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या। लाइक हेरिराखौँ क्या, हेर्नु न कस्तो एकदम म्याचिङ कलर हाम्रो फ्ल्यागसित होइन, नेपाली फ्ल्यागसित, अनि आकर्षक बिचमा बोट बिरुवाहरू सारेको छ। चाहिँ अब स्वतन्त्र उम्मेदवार मेयरमा विजय भएको थिए जुन गोपाल हमाल होइन, उहाँले नै यो मात्र होइन कि अन्य सडक विस्तारदेखि लिएर होइन बजारीकरण, व्यवस्थीकरण, फोहोर मैला, खानेपानी एकदम राम्रो। अब विगत धेरै वर्षदेखि नहुन सकेको कामहरू चाहिँ उहाँले एउटै कार्यकालमा चाहिँ एकदम राम्रो सुरुवात, केही कुराहरू सकिसक्नु भएको छ। यस्ता धेरै कुराहरू इक्जाम्पल छन् उहाँका होइन। सो त्यसमध्येको एकदम ब्युटिफुल देखिने यो इन्जोय गर्न सकिने। राति पहिला यो रोडमा खासै मान्छे हुँदैन थियो, अहिले लगभग 9-10 बजीसम्म मान्छे मजाले इन्जोय गर्न, वाकिङ भनौँ, साइकलमा आएर होइन, भनौँ न फ्यामिलीसँग वाकिङ गर्न एकदम मस्त। एकदम यस पछाडि चौरातिर मैले धनगढीको मेन चौरातिर यस्तो चहलपहल देखेको थिएँ मैले अहिले भर्खर, एकदम मजाले इन्जोय गरेर आएको, फ्यामिली फोटो होइन, एकदम इन्जोय क्या। सो त्यो बत्ती मात्रै होइन होइन, अहिले जुन लेनमा म अहिले मेरो स्कुटर पार्क गरेको छु नि मैले यहाँनिर, सो यो लाइन चाहिँ एक बाटो हिँड्ने मान्छे र साइकलको लागि चाहिँ एकदम स्पेसली जुन हजुरले ग्रिन लाइन हेर्दै हुनुहुन्छ त्यहाँबाट देखिरह होला, त्यो लाइन चाहिँ साइकलको लागि छुट्टिएको छ भने यतापट्टि चाहिँ माथि फर्स्ट लाइनमा चाहिँ होइन बढी स्पिडमा गुड्ने गाडीहरू, त्यसपछि अब बिस्तारै कम हुँदै हुँदै होइन यहाँ मोटर बाइकहरू, र यहाँ चाहिँ अब फुटपाथमा हिँड्ने मान्छे र साइकलको लागि एकदम पर्फेक्ट लाइन छुट्याइदिएको छ। अनि त्यस सँगसँगै राइट नाइट भ्यू हेर्नु न, just looking like a wow है। सायद नेपालमा पहिलो होला यस्तो यतिसम्म लाइटिङ भएको चाहिँ। कहिलेकाहीँ चाहिँ काठमाडौँमा त्यस्तो कुनै ओकेजनमा लाउँथेँ होइन, तर रेगुलरली चाहिँ यस्तो लागेको मैले चाहिँ देखिनँ। सो चाहिँ फर्स्ट टाइम नै होला धनगढीमा यसरी एकदम भनौँ न लाइक फेस्टिभल जस्तै आएको गरिदिएछ क्या। अनि यस्तो दामी देखिरहेको छ नि नाइटमा त, यस्तो वाउ क्या। अब यो त क्यामेराबाट मैले होइन हजुरहरूलाई बताइरहेको छु, तर रियल आफ्नो आँखाले हेर्नु पाउँदा त बयानै गर्न सक्दैन, यस्तो राम्रो देखिरहेछ नि। अहिले चाहिँ हामी बुढाबुढी होइन धनगढीको झिलमिली, धनगढीको यो भर्खरै लगभग एक महिना जति भएको यो धनगढी उपमहानगरपालिकाले जुन एकदम आकर्षक लाइट लगाएको छ होइन, रोड साइडमा बिचमा बत्तीसहित जुन नेपालको फ्ल्याग रङको जुन होइन रातो निलो गरेर जुन त्यो कलरको लाइट लगाएको छ, यो हेर्नु चाहिँ होइन आज हामी पनि आएको छौँ। एकदम आकर्षक देखिरहेछ अनि एकदमै रमाइलो छ। लाइट सँगसँगै बिचबिचमा जेब्रा क्रसिङहरू, बाटो होइन पैदल मार्गहरूदेखि लिएर अनि बिचबिचमा चोकहरूमा ठुल्ठुलो बत्तीहरू पनि हालेको छ। धनगढी उपमहानगरपालिका एकदमै राम्रो काम गरिरहेछ।
Dhangadhi. ओ guys, क्या दामी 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 धनगढी धनगढी दामी। सो यस्तै रोड चाहिँ पुरै नेपाल भएर भइदियो भने त है कस्तो दामी। अहिले चाहिँ लस लाइक ओ म होइन अब कोरियामा हुँदाखेरि चाहिँ यस्तै लाइटहरू हुन्थ्यो नि त, सोलतिर, राजधानीतिर या भनौँ न ठुल्ठुलो सिटीहरूसित नाइटमा। सो त्यस्तै लागिरहेछ मलाई होइन, विदेशमै छु जस्तो क्या। So thanks to Gopi Hamal and उहाँको टिम होइन, कस्तो दामी यो एक कामलाई चाहिँ होइन सबैले प्रशंसा गर्नुपर्छ। एकभन्दा एक होइन, अर्कोभन्दा अर्को काम राम्रो गर्दै जानुहुन्छ, गरिरहनु भएको छ उहाँले। अनि यस्तो दामी देखिनु भएको छ। हजुरहरू नजिक नजिक हुनुहुन्छ भने यहाँ आएर है मजाले फोटोसुट इन्जोय गर्न सक्नुहुन्छ है त। Okay guys, okay, take care, love you all, bye.